फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वीर शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण गर्नको लागि आग्रह गर्दछु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, आज हामी निजगढ नगरपालिकाको आठौं अधिवेशन तथा प्रथम बैठकमा हामी सहभागी भएका छौँ र म आजको यस आठौं अधिवेशनको पहिलो बैठकमा केही आफ्ना शुभकामना मन्तव्यहरू राख्न चाहिरहेको छु। निजगढ नगरपालिका नगर सभाको आठौं अधिवेशनको प्रथम बैठक। निजगढ नगरपालिकाको नगर सभाको आठौं अधिवेशनको प्रथम बैठकमा उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। निजगढ नगरपालिकाको नगरसभाको आठौं अधिवेशनसम्म सफलतापूर्वक सम्पन्न गरी नगरवासीको भावना, इच्छा, आकाङ्क्षा, नगरपालिकाको समग्र विकासको लागि दत्तचित्त भई योगदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू तथा नगरपालिका एवं नगरवासीको उन्नत भविष्य निर्माणका लागि हाम्रो योजना, नीति तथा कार्यक्रम कार्यान्वयन गर्न हामीलाई सदैव प्रेरणा दिनुहुने सबै व्यक्तित्वहरूप्रति म कृतज्ञ छु। हामी सबैलाई थाहा छ, विश्वभरि महामारीको रूपमा फैलिएको न्यू भेरिएन्ट सहितको कोभिड-19ले हामीलाई पनि आक्रान्त बनाएको छ। यस्तो विषम परिस्थितिमा निजगढ नगरपालिकाको सीमित स्रोत र साधनको बावजुद पनि कोभिड-19बाट नगरवासीहरूको अमूल्य जीवन रक्षाका लागि केही कसर बाँकी राखेका छैनौँ। विभिन्न सञ्चार माध्यम मार्फत तथा जनताको घर घरमा पुगी जनचेतना अभिवृद्धि गर्ने एवं नगरपालिका अन्तर्गतका सरकारी स्वास्थ्य संस्थाहरूमा जनशक्तिको व्यवस्थापन गर्दै कोभिड-19को रोकथाम तथा न्यूनीकरणका लागि समयमै आवश्यक तयारी एवं व्यवस्थापन गर्दै उपचार सेवा पुर्याएको यहाँहरूमा विदितै छ। कोभिड-19को महामारीबाट सङ्क्रमित व्यक्तिहरूको उपचारार्थ निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा अटुट अक्सिजन सेवासहित 15 शैय्याको कोभिड आइसोलेसन कक्ष सञ्चालन गरी निःशुल्क औषधि उपचारको प्रबन्ध मिलाएका छौँ। साथै निजगढ नगरवासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आपतकालीन अवस्थामा निःशुल्क सेवा पुर्याउन मैले प्रयोग गर्दै आएको यस नगरपालिकाको बा 2 झ 5255 नम्बरको सवारी साधनलाई सवारी चालकसहित एम्बुलेन्समा परिणत गरी निःशुल्क सेवा पुर्याइएको छ। नगरपालिकाभित्र यस्ता विभिन्न स्थानमा कोभिड-19 को परीक्षणको दायरा बढाई यस महामारीको रोकथाम तथा नियन्त्रणका लागि विशेष सावधानी अपनाएका छौँ। सङ्क्रमित बिमारीहरूको घर दैलोमा पुगी स्वास्थ्य कर्मीहरूद्वारा नियमित परीक्षण तथा औषधि वितरण गरिरहेका छौँ। यस महामारीबाट नगरपालिका नगरवासीहरूको जीवन रक्षार्थका लागि अहोरात्र खटिरहनुभएका जनप्रतिनिधि, स्वास्थ्यकर्मी तथा राष्ट्रसेवक कर्मचारीहरूप्रति आभार व्यक्त गर्दछु। कोभिड-19 को विषम परिस्थितिमा पनि हामीले चालु आभा 2070-78 मा निर्माण गरेको नीति योजना तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेका छौँ। प्रतिकूल परिस्थितिमा पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने एवं नगरपालिकाको समग्र विकासमा सकारात्मक परिवर्तन ल्याउने महत्त्वपूर्ण विकास निर्माण कार्यलाई कार्यान्वयन गरेका छौँ। यहाँहरूलाई थाहा नै छ, निजगढ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने लक्ष्यका साथ हामीले बनाएका नीति तथा कार्यक्रमले दिन पर दिन मूर्त रूप लिइरहेको छ। गत आभामा निर्माण गरिएको नीति कार्यक्रम तथा बजेटमा पूर्वाधार विकास, कृषि तथा पर्यटन क्षेत्रको विकास, युवा तथा लक्षित वर्ग आत्मनिर्भर एवं स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम जस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई प्राथमिकतामा राखेको थियौँ, जसले यस नगरपालिकाको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको यहाँहरूमा सर्वविदितै छ। आज प्रस्तुत हुन गएको आगामी आभा 2078-79 को नीति तथा कार्यक्रममा हामीले यस नगरपालिकाको आर्थिक विकास तथा गरिबी निवारण, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, जनताको जीवनस्तर उकास्ने, आम्दानी रोजगारी बढ्ने, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने तथा कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा योगदान पुर्याउने खालका नीति तथा कार्यक्रम बनाएका छौँ। निजगढ नगरपालिका क्षेत्रभित्रका स्वास्थ्य संस्थाको सुदृढीकरण गरी गुणस्तरीय स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा प्रदान, औद्योगिक क्षेत्रको विकास, भौतिक पूर्वाधारको विकास तथा कृषिमा यान्त्रिकरण व्यापक प्रयोग गर्दै व्यावसायिक कृषि खेतीमा जोड एवं नीति तथा कार्यक्रमले लिएको छ, जसले नगरपालिका विकासमा महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। 11 निजगढ नगरपालिका अन्तर्गत रहेका विद्यालय शिक्षामा प्रविधिको प्रयोग बढाई आधुनिक शिक्षा प्रदान गर्दै प्राविधिक शिक्षा पठन पाठन सुचारू गरिसकेका छौँ, जसमा कृषि प्राविधिक डिप्लोमा कम्प्युटर साइन्स रहेको छ। निजगढ नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा तिलगङ्गा आँखा अस्पताल शाखा विस्तारका अस्पतालको भवन निर्माण कार्य गर्नका लागि अन्तिम चरणमा पुगिसकेका छौँ। निजगढ नगरपालिका सबै वडामा सडक सञ्जाल विस्तार गर्दै सडक पुल निर्माण प्राथमिकता राखेका छौँ र पर्यटकीय एवं धार्मिक क्षेत्रको प्रवर्धन गर्दै यस नगरपालिकालाई पर्यटकीय हबको रूपमा विकास गर्ने नीति बनाएका छौँ। जनतालाई स्वच्छ खानेपानी प्रदान गर्दै न्यूनतम शुल्कमा मिना गरेका छौँ। यसले जनतालाई प्रत्यक्ष लाभ पुग्ने विश्वास मैले लिएको छु। निजगढ नगरपालिका पनि सहरीकरणतर्फ उन्मुख भइरहेको परिस्थितिमा यस नगरपालिकालाई हरियाली एवं फलफुल सहरको रूपमा विकास गर्न सबै सडकमा वृक्षारोपण गर्ने योजना बनाएका छौँ र नगरको सौन्दर्यीकरण, वातावरण संरक्षणलाई प्रत्यक्ष टेवा पुर्याउने विश्वास लिएको छु। बदलिँदो समयसँगै आधुनिक प्रविधि विकास विस्तार एवं हरेक क्षेत्रमा डिजिटलाइज गर्ने कार्यलाई उच्च प्राथमिकता राखी जनतालाई सरल, सहज एवं सुलभ ढङ्गले सेवा प्रदान गर्न हामीले निर्माण गरेको नीति तथा कार्यक्रम कोसे ढुङ्गा साबित हुने छ भन्ने मैले विषयमा म विश्वस्त छु। स्थानीय सरकारको रूपमा हामीले निर्माण गरेको नीति तथा कार्यक्रमले कोभिड-19 को रोकथाम तथा न्यूनीकरण गर्दै यस नगरपालिकाको आर्थिक स्थितिलाई मजबुत बनाउने र समृद्ध नगर निर्माण गर्न उल्लेखनीय टेवा पुर्याउनेछ भन्ने विषयमा म सम्पूर्ण आदरणीय निजगढ नगरवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइमा पुनः जानकारी गराउँदछु। साथै महामारीको रूपमा फैलेको कोभिड-19 को सङ्क्रमणलाई फैलिन नदिन स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण रूपमा पालना गर्न सम्पूर्ण नगरवासीलाई आग्रह गर्दछु।
निजगढ नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम एवं बजेट वक्तव्य पेश हुने यस अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिरहनुभएका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत नगरपालिकाको सम्पूर्ण कर्मचारी एवं सुरक्षाकर्मी, सञ्चारकर्मी मित्रहरू समेतलाई धन्यवाद ज्ञापन गर्दछु। साथै आज यस पेश हुन गइरहेको नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले सार्थक बनाउन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू तथा आदरणीय निजगढ नगरवासीका साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। अन्तमा राष्ट्रहित, लोकतन्त्र र परिवर्तनका लागि विभिन्न ऐतिहासिक जनआन्दोलनमा राष्ट्रको लागि बलिदान दिएका शहीदहरूको सम्झनामा र सम्मान गर्दै निजगढ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा योजनाबद्ध ढङ्गबाट विकास गर्न हामी सबैको योगदान रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै निजगढ नगरपालिकाको नगर सभाको आठौं अधिवेशनको प्रथम बैठक भव्य, सभ्य अनि मर्यादित ढङ्गबाट सम्पन्न हुने आशा व्यक्त गर्दछु। धन्यवाद। आदरणीय सभाका सदस्यज्यूहरू, म निजगढ नगरपालिकाका उपप्रमुख, यस सभाका उपाध्यक्ष नगर उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई निजगढ नगरपालिकाको आगामी आभा 2078-79 को देयका प्रस्तावहरू छलफलका लागि नगरसभामा टेबुल गर्ने अनुमति प्रदान गर्ने गर्दछु। कमा निजगढ नगरपालिकाको आगामी आभा 2078-79 को नीति तथा कार्यक्रम तथा आयव्ययको विवरण बजेट, खमा निजगढ नगरपालिकाको विनियोजन विधेयक 2078, निजगढ नगरपालिकाको अर्थ विधेयक 2078लाई पेश गर्न आग्रह गर्दछु।
आजको यस आठौं अधिवेशन तथा प्रथम बैठकमा उपस्थित नगर प्रमुख, यस नगरसभाका सभाध्यक्ष, यस नगरसभाका सचिवज्यू लगायत नगरसभा सदस्यहरू, यहाँ उपस्थित कर्मचारी साथीहरू, आज यस हाम्रो 78-79 को निजगढ नगरपालिकाको आगामी आगो 78-79 को नीति तथा कार्यक्रम तथा आय व्ययको विवरण, बजेट र निजगढ नगरपालिकाको विनियोजन विधेयक 2078, त्यसै गरेर निजगढ नगरपालिकाको अर्थ विधेयक 2078 म यहाँ टेबल गर्दछु।
आदरणीय नगरसभाका सदस्यज्यूहरू, नगरसभाका अध्यक्ष, निजगढ नगरपालिकाको आभा 2078-79 को नीति तथा कार्यक्रम आयव्ययको विवरण बजेट, निजगढ नगरपालिकाको विनियोजन विधेयक 2078, निजगढ नगरपालिकाको अर्थ विधेयक 2078लाई हाम्रा यसै सभाका सदस्य तथा उपप्रमुखज्यूबाट टेबल भएकोमा सो नीति तथा कार्यक्रम र विधेयक सम्बन्धी प्रस्तावको समर्थनका लागि म न्याय बमोजिमका नगरसभाका सदस्यज्यूहरूलाई 5 मिनटको समय सीमाभित्र रहेर आफ्ना मन्तव्य समर्थन सहितको मन्तव्य राखिदिनको लागि निजगढ नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष यसै सभाका सदस्य श्री रामजी प्रसाद बजगाईज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। आठौँ नगरसभाका अध्यक्षज्यू, यस सभाका उपाध्यक्ष लीलादेवी लामिछानेज्यू, यस सभामा उपस्थित हुनुहुने सभाका सभासद मित्रहरू, यस सभामा निजगढ नगरपालिकाको प्रशासनिक क्षेत्रमा काम गर्नुहुने प्रमुखज्यू, र कर्मचारी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। आज हामी आठौं नगरसभा गरिरहँदा ठुलो चुनौतीका साथ तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। यो वर्ष तपाईँ हाम्रा निम्ति साह्रै दुःखदको वर्ष बन्यो। कोभिड महामारीको दोस्रो भेरिएन्टका कारण हाम्रा नगरमा 21 जना हाम्रा नगरवासीहरूले शहादत प्राप्त गर्नुभयो। ती शहादत प्राप्त गर्ने हाम्रा नगरवासीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सँगसँगै त्यो रोगले तपाईँ हामी सबैलाई आक्रान्त बनायो। थाहै नपाई महामारीको रूपमा घर घरमा प्रवेश गर्यो। अहिले पनि हाम्रा बिरामीहरू हस्पिटलमा भर्ना छन्। केही मान्छेहरूलाई फाटाफुट्टा अहिले पनि सताइरहेको छ। यो दुःखद घडीमा तपाईँ हाम्रो नगरपालिकाले हामीले जे काम गरिरहेका छौँ त्यो काम तपाईँ हामीलाई आफैले गर्दा त सन्तुष्टि नहोला, तर अन्त गरेको देख्दा हामीले अरूले भन्दा राम्रै काम गरेछौँ भन्ने गरेको चाहिँ गरेका छौँ। र अर्को तेस्रो भेरिएन्टको तयारी छ। फेरि त्यसको तयारीका चरणमा तपाईँ हामीले थुप्रै कामहरू गर्नु आवश्यक छ। त्यो गरेनौँ भने बालबालिकालाई सही प्रभाव पार्ने गरी आगामी दिनमा तेस्रो भेरिएन्ट आउँदैछ भन्ने छ। त्यसका तयारीका चरणमा हामीले प्रशस्तै कामहरू गर्नुपर्नेछ। स्वास्थ्यका क्षेत्रमा जति हामीले काम गऱ्यौँ, अघि मेयर साहबले भन्नुभयो, विकास निर्माणको क्षेत्रमा पनि तपाईँ हामीले 80, 85, 90% काम आफ्नो वडाको कतिपय साथीले त 100 पुर्याउनु भयो होला, तर जे होस् 80, 90, 95% काम तपाईँ हामीले सम्पन्न गरेका छौँ। यो चुनौतीपूर्ण कुरा थियो। धेरै साथीहरू लाग्नुभयो, वडावासीहरू सबै वडाका लाग्नुभयो, काम सम्पन्न गर्नुभएको छ। अन्तभन्दा हामीले अब्बलै काम गऱ्यौँ होला भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले हामीले काम गर्ने क्षेत्रमा र हामीलाई भई परिआउने आकस्मिक अप्ठ्याराहरूले सताइरहेको परिवेशमा पनि हामी ती चुनौतीहरूलाई सामना गर्दै अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि सामना गर्ने गरी नीति तथा कार्यक्रम अहिले प्रस्तुत भइहाल्छ। डिटेलमा त्यसको फेरिस्त सुनिन्छ। कार्यपालिकाका साथीहरूले राम्रै तयारीका साथ ल्याउनु भएको छ, हामीले दुखाइ गरेका छौँ। त्यो नीति कार्यक्रमलाई म्याच गर्ने गरी बजेट, मोटो बजेट प्रस्तुत हुँदैछ। त्यसलाई टुक्रा टुक्रा बनाएर यसै सभा मार्फत हामी कुरा गर्नेछौँ। तपाईँ हामीले वडा सदस्यहरू, वडा अध्यक्षज्यूहरू, हामी सबै मिलेर स्वास्थ्यका क्षेत्रमा सायद आज हस्तान्तरण हुन्छ होला। मान्छेको शरीरको अति आवश्यक कुराहरू रिफ्लेक्ट गरिदिने एउटा टिभी जस्तो मेसिन, जसले शरीरका धेरै कुराहरू देखाइदिन्छ परैबाट, त्यस्तो मेसिन खरिद गरेर हामी राख्ने भनेर भनिरहेका छौँ।
त्यो तपाईँ हामी सबैको योगदानको कुरा हो, हामी यसमा गर्व गर्नुपर्छ। सँगसँगै यो हाम्रो अन्तिम बजेट पनि हुन सक्छ। त्यस्तै सरकारले निर्वाचन छिटै घोषणा गरेमा अन्तिम हुन सक्ला, हाम्रो निर्वाचनको मितिलाई कायम गरेमा अर्को बजेट पनि आउला। तर जे होस्, तपाईँ हामीले गत वर्ष हामीले जसरी बजेटहरू ल्याइरहेका छौँ त्यही फ्रेमवर्कभित्र त छ, तर अब कोभिडबाट थला परेको निजगढवासीलाई कसरी अलिक बढी राहत प्रदान गर्न सकिन्छ होला, कसरी सेवा बढी दिन सकिन्छ होला भन्ने कुरामा चाहिँ नीति कार्यक्रम र बजेट केन्द्रित छ जस्तो मलाई लाग्छ। सँगसँगै विकास निर्माणका कुरालाई पनि त्यतिकै ढङ्गले अगाडि बढाउने गरी नीति कार्यक्रमलाई पुरा गर्ने गरी बजेटहरू प्रस्तुत हुँदैछ, त्यो हामी सुन्न पाउँछौँ। र यो समग्र बजेट निर्माण गर्ने निजगढ नगरपालिकाका सम्पूर्ण टिमका सदस्य साथीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो उपमेयर लीलादेवी लामिछानेज्यूले जुन प्रस्तुत टेबल गर्नुभएको नीति कार्यक्रम, बजेट, आर्थिक विधेयक, यो तिनैवटाको लाई मेरो व्यक्तिगत तर्फबाट समर्थन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
निजगढ नगरपालिका नगर सभा आठौं अधिवेशन प्रथम बैठकका सभाध्यक्ष महोदय, यस सभाका उपाध्यक्ष लीलादेवी खनालज्यू, त्यसै गरी निजगढ नगरका प्रशासकीय अधिकृतज्यू, यस नगर सभाका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हाम्रा निजगढका विभिन्न क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूमा म टेकबहादुर लामा र यस नीति तथा कार्यक्रमका समर्थक सदस्यको तर्फबाट सबैजनामा न्यानो नमस्कार। हामी 2074 असोजमा निर्वाचित भएर अन्तिम कार्यकाल, 5 वर्षको अन्तिम कार्यकालको नगरसभामा उपस्थित छौँ। यहाँसम्म आइपुग्दा हामी सबै निजगढ समृद्धको सहरमा निजगढलाई समृद्ध नगर बनाउनेको सन्दर्भमा सबैजना एकमत एक उद्देश्य हुँदै सहकार्य गर्दै यहाँसम्म हामी सौहार्द रूपमा आइपुगेका छौँ। अब बाँकी यो कार्यकाल पनि यसै गरी चाहिँ अन्त गर्नेछ भन्ने म आशावादी छु। यस वर्ष हाम्रो नेपाल तथा विश्व त्यति सहज हुन सकेन, जो हाम्रो पुर्खाले नसुनेको, हामीले पनि पहिला नसुनेको यो कोरोना भन्ने महामारीले सबैलाई आक्रान्त पार्यो। जस महामारीले विश्व, नेपाल राष्ट्र सँगसँगै हाम्रो नगरलाई पनि अछुतो राखेन। जस अन्तर्गत हाम्रो नगरमा पनि 21 जनालाई त्यस महामारीले लिएर गएर हामीलाई दुःख अनुभूति दिलायो र।
र सँगसँगै यस महामारीले अझै धेरै यस नगरका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई अझै सकस दिइरहेको छ र त्यसबाट मुक्तको लागि स्वयं उहाँहरूसहित त्यससँग खटिएका स्वास्थ्यकर्मी सहित अन्य क्षेत्रहरू पनि लागिरहनु भएको छ। उहाँहरूलाई जीवनदान दिन लागि पर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी अझै पनि यस कोरोनाको विषयमा सजग हुनुपर्ने, त्यसको लागि हामी स्थानीय सरकारको हैसियतले स्रोत साधनसहित तयारीमा रहनुपर्ने र तपाईँ हामी यस नगरका नेतृत्वमा जिम्मेवारीको हैसियतले आफ्नो टोल छिमेक सबै क्षेत्रमा यसबाट सजग हुनको लागि र सतर्क गराउनको लागि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने पनि जरुरी छ र सम्भवतः सबैजनाले आफ्नो कर्तव्य निर्वाह पनि गरेको होला भन्ने म आशा राखेको छु। उपाध्यक्ष लीलादेवी खनालज्यूले प्रस्तुत गर्नुभएको तिनैवटा विधेयक निजगढ नगरपालिका आगामी आबह 78-79 को नीति तथा कार्यक्रम तथा आय व्ययको विवरण बजेट, निजगढ नगरपालिकाको विनियोजन विधेयक 2078, निजगढ नगर अर्थ विधेयक 2078लाई म हृदयदेखि समर्थन गर्दै यो अत्यन्त सफलपूर्वक सम्पन्न पनि हुनेछ र सम्पन्न गर्न लागि, सफल तुल्याउनको लागि हामी सबै तयार पनि छौँ भन्दै सबैजनालाई पुनः नमस्कार गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यस सभाका सभा अध्यक्षज्यू, आज हामी निजगढ नगरपालिकाको नगर सभाको आठौं अधिवेशनको पहिलो बैठकमा छौँ। हामीले योभन्दा पहिले 7वटा अधिवेशन सम्पन्न गरिसकेका छौँ। यो क्रममा हामीहरूको बिचमा केही परिपक्वता पनि पक्कै आएको छ। हामीलाई पनि सुरुमा नौलो अनुभव लाग्थ्यो, अचम्म लाग्थ्यो, किनभने माथिबाट विनियोजन भएर आएको, माथिबाट निर्देशित भएर आएको, तोकिएर आएको चिजलाई स्थानीय निकायले कार्यान्वयन गर्थ्यो। अनि पछि भाषिक रूपमा यो किन निकाय र तह होला भने जस्तो लागेको थियो। यो अहिले हामी स्थानीय निकाय होइन, स्थानीय तहमा छौँ। स्थानीय तह भनेको आफै कानुन बनाउने, आफै नीति तथा कार्यक्रम बनाउने, आफै विधेयक बनाउने, पास गर्ने र कार्यान्वयन गर्ने रहेछ र एक तहको यो सरकार रहेछ जुन हामी अभ्यास गरिरहेका छौँ। आदरणीय सभाध्यक्षज्यू, निजगढ नगरपालिकाको यो नगरसभाको आठौं अधिवेशनको पहिलो बैठकमा नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यूबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम, त्यसै गरी विनियोजन विधेयक र अर्थ विधेयकलाई म समर्थन गर्दछु। 5 मिनटको निर्धारित समय सीमाभित्र रहेर म केही भनाइहरू राख्न अनुमति माग्दछु। हामी अहिले विश्व नै आक्रान्त बनाएको कोभिड-19 को महामारीका बीचमा यो सभा आयोजना गर्दैछौँ। हामीले नगरपालिकामा स्थान अभावका कारण स्वास्थ्य मापदण्ड अपनाएर यो हलमा यो आज कार्यक्रम भइरहँदा यसबाट निजगढ नगरपालिकामा यो रोगबाट दिवंगत हुनुहुने सम्पूर्णप्रति हार्दिक समवेदना व्यक्त गर्दछु र बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस क्रममा निजगढ नगरपालिकाले यो कोभिडका बिरामीहरूलाई सेवा दिने सवालमा जुन उल्लेखनीय ऐतिहासिक काम गरेको छ त्यो यहाँ मैले भनिरहनु पर्ने छैन, तर यो भन्न पाउँदा गर्व लागेको छ। किनभने हामी सीमित स्रोत साधनका बावजुद 2 नम्बर प्रदेशमै उच्च स्तरको क्षमताभन्दा बढी सेवा प्रदान गरेका छौँ। हाम्रो सीमित स्रोत साधनका बावजुद अन्यत्र अक्सिजनको अभाव हुँदा हाम्रो यस नगरपालिकाको आइसोलेसन सेन्टरमा अक्सिजनको अभाव कहिले हुन पाएन। यसको लागि अहोरात्र खट्नुहुने निजगढ नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारीज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मी मित्रहरूमा म आभार व्यक्त गर्न चाहन्छु। निजगढ नगरपालिकालाई स्रोत साधन कम हुँदाहुँदै पनि विभिन्न बेलामा हामी जनप्रतिनिधिहरूले, यस नगरपालिकाको जनप्रतिनिधिहरूले विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको कुरा हामी सबैलाई थाहा नै छ। यसै सिलसिलामा प्राथमिक स्वास्थ्य केन्द्रमा स्थापना गरिएको आइसोलेसन सेन्टरमा बिरामीहरूको विभिन्न रेकर्डहरू डिस्प्ले गर्ने पेसेन्ट मोनिटर जुन अति आवश्यक थियो, त्यसको लागि हामी जनप्रतिनिधिहरूको, सम्पूर्ण जनप्रतिनिधिहरूको एक महिनाको पारिश्रमिकबाट 6 थान पेसेन्ट मोनिटर खरिद गरिसकिएको छ। त्यो हामी आजै सम्भवतः समय मिलेसम्म आजै हस्तान्तरण गर्ने अभियानमा छौँ। यसका लागि म सम्पूर्ण निजगढ नगरपालिकाका जनप्रतिनिधिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो सिलसिलामा मैले अघि नै पनि भने, असाध्यै मेहनतका बावजुद, परिश्रमका बावजुद अन्यत्र नगरपालिकामा, अन्यत्रको स्थानीय तहमा गएर हेर्दाखेरि PCR test गर्न अलि परका ठुला हस्पिटलमा पुग्नुपर्ने बाध्यता छ। यो क्रममा हामीले घर दैलोमा, किनभने तत्कालीन गाविस निजगढ त छँदै थियो, सिङ्गौल र रतनपुरमा पनि हामीले बेला बेलामा भिटिएम कलेक्सनको जुन क्याम्प राख्यौँ, यो 2 नम्बर प्रदेशमै उदाहरणीय होला, यस्तो अन्यत्र कमै भएको होला। यसका लागि पनि म यस क्षेत्रमा लाग्नुहुने सम्पूर्णहरूलाई विशेष धन्यवाद दिँदै पुनः यो नीति तथा कार्यक्रम, त्यसै गरी अर्थ विधेयक र विनियोजन विधेयकलाई पूर्ण समर्थन गर्दै प्रस्तुत गर्नुभएकोमा धन्यवाद पनि दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस निजगढ नगरपालिकाको आठौं नगर सभा अधिवेशनका सभाध्यक्षज्यू, यसै आठौं सभा अधिवेशनका उपाध्यक्षज्यू, त्यसै गरी सभाका सचिवज्यू लगायत नगरसभाका सम्पूर्ण सदस्यज्यू एवं सम्पूर्ण कर्मचारीहरूमा सर्वप्रथम म नगरसभा सदस्य ज्ञानबहादुर गोलेको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आज हामी नेपालमा भएको विभिन्न चरणको आन्दोलन पश्चात प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना निम्त्याएको नेपालको संविधान जारी भए पश्चात संविधानमा उल्लेख भए बमोजिमको तीन तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीय तह, जुन स्थानीय सरकारको एउटा निर्वाचन पश्चात प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू पहिलो सभा हुँदै हामी आज आठौं सभासम्म आइपुगिसकेका छौँ। हामीले प्रथम सभा, दोस्रो सभा, तेस्रो सभा गर्दै आठौं सभामा आइपुग्दाखेरि पक्कै पनि केही न केही अनुभूतिहरू गरिसकेका छौँ। पहिलो सभा बस्दै गर्दा हामीलाई लाग्थ्यो यो स्थानीय तहमा यो बजेट अधिवेशन हुँदै गर्दा यो संसद, सङ्घीय संसदले गरेको अभ्यास बमोजिम आउँदै गर्दा अचम्म लाग्थ्यो। आज हामीले आठौं सभामा यो आइसकेका छौँ र विभिन्न किसिमका सभा अधिवेशनहरू सकाउँदै गर्दा हामीले हाम्रो यस निजगढ नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास लगायत विभिन्न किसिमका क्षेत्रमा चाहिँ लगानी गर्ने सन्दर्भमा निजगढ नगरपालिकाको बजेटको आकार पूर्वाधार विकासतर्फ प्रतिशतको हिसाबले बढी देखिएको छ। त्यो देखिएको अनुरूप निजगढ नगरपालिकाका सबै वडाहरूले सम्भवतः हरेक आर्थिक वर्षमा सम्भवतः कतिले 100% अथवा 90% सम्मको कार्यक्रमहरू सम्पन्न गरेर अगाडि बढिरहेको देखिरहेको छु। सोही सन्दर्भमा हामीले यस निजगढ नगरपालिकाको सर्वाङ्गीण विकासको सन्दर्भमा शिक्षामा सोही अनुरूपको लगानी छ, स्वास्थ्यमा सोही अनुरूपको लगानी छ, कृषि क्षेत्रमा पनि त्यसरी नै लगानी गरेको अवस्था छ। फलस्वरूप लगानी गरे अनुरूप प्रगति पनि देखिरहेको छ, जसले गर्दाखेरि निजगढ नगरपालिकाको शिक्षाको गुणस्तर प्रदेश नम्बर 2 मै अग्रपंक्तिमा छ। त्यस्तै गरी अहिले कोभिड-19 को दोस्रो भेरिएन्टको सन्दर्भमा निजगढ नगरपालिकामा जुन 15 शैय्याको कोभिड अस्पताल आइसोलेसन वार्ड निर्माण गरी निजगढ नगरपालिका यो आफ्नो स्थानीय तहभन्दा पनि बाहिर अन्य जिल्लाका साथीहरू जुन बिरामी कोभिडका बिरामीहरूलाई पनि सेवा दिन सकिरहेका छौँ र निजगढ नगरपालिकाभित्र सबै क्षेत्रमा गएर सेवा दिइरहेको अवस्था छ। र जुन सन्दर्भमा चाहिँ जनप्रतिनिधि, स्वास्थ्य कर्मी, कर्मचारी साथीहरू सबै लागि पर्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी आठौं सभामा आउँदैछौँ। निजगढ नगरपालिकाको आजको निजगढ नगरपालिका नगर प्रमुख एवं आजको सभाध्यक्षलाई धन्यवाद दिनपर्छ। लगायत यहाँका सभा सदस्यहरू सबैलाई धन्यवाद के मानेमा दिन चाहन्छु भने आज हामी आठौं अधिवेशनमा आउँदै गर्दा विगतका पालिका के अरे छिमेकी पालिकाहरू धेरै पालिकाहरूमा सभाहरू जहिले पनि सभामा चाहिँ समस्या उत्पन्न भइरहेको घटनाहरू सुनिरहेका छौँ, सभा बहिष्कार गरेको अवस्थाहरू सुनिरहेका छौँ। तर निजगढ नगरपालिकामा त्यो आजसम्म हुन सकेन। त्यो सबै तपाईँ हामी सबैको एउटा मेहनतको उपलब्धिको बाटो हो, जसले गर्दाखेरि चाहिँ आज आठौं सभासम्म आइपुग्दा हामी एकदम सहज वातावरणमा सभा सम्पन्न गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। र हामीले हाम्रो जुन निजगढ नगरपालिकाको सबैको मेहनतबाट चाहिँ हामीले विगतका दिनमा भन्दा हामीले विभिन्न क्षेत्रमा हामीले करदेखि लिएर सबै उठाउन सफल भई आज हामी वार्षिक बजेट झन्डै पहिलो सभाभन्दा दोब्बरको हाराहारीमा पुग्न सफल भइसकेको हाम्रो अहिले नीति तथा कार्यक्रम विनियोजन विधेयक अर्थ विधेयक प्रस्तुत गर्दै हुने उपप्रमुखज्यूले अहिले नीति तथा कार्यक्रममा ती सबै कुराहरू लिएर आउनु हुने नै छ। त्यसैले आज पनि जुन हामी हाम्रो यस नगरसभाका उपाध्यक्ष निजगढ नगरपालिका नगर उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएको नीति तथा 78-79 को आब 78-79 को नीति तथा कार्यक्रम विनियोजन विधेयक 2078 अर्थ विधेयक 2078 लाई समर्थन गर्दै यो समर्थनमा चाहिँ सबै सभाका सदस्यज्यूहरूले राम्रोसँग अध्ययन गरी दिन हुन हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइहरू यही अन्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको यस नगरसभाका सभाध्यक्षज्यू, आठौं अधिवेशनको प्रथम बैठकको नीति तथा कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु र अनुमति माग्छु। नगरसभा आदरणीय अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, निजगढ नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधान तथा कानुन व्यवस्था भए बमोजिम जननिर्वाचित स्थानीय सरकारको रूपमा प्राप्त जिम्मेवारी, कर्तव्य एवं दायित्व पूरा गर्दै आएको निजगढ नगरपालिकाको नगर अभिवादन गर्दै निजगढ नगरपालिकाको आगामी आब 78-79 को नीति तथा कार्यक्रम एवं बजेट प्रस्तुत गर्न पाउँदा म हर्षित छु। सर्वप्रथम यस सुखद अवसरमा जनताको हक हित, अधिकार, लोकतन्त्र तथा गणतान्त्रिक व्यवस्थाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवार तथा आफन्तजनमा हार्दिक संवेदना समेत व्यक्त गर्दछु। हाम्रो नगर हाम्रो शान, स्मार्ट सिटी निर्माण हाम्रो अभियान भन्ने सामूहिक सोच र प्रतिबद्धताका साथ अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजनाहरूको तर्जुमा तथा सोको कार्यान्वयन गर्दै सुसंस्कृत, सुविकसित तथा समृद्ध प्रविधि मैत्री स्मार्ट निजगढ नगरपालिकाको सपना साकार पार्न निजगढ नगरपालिकाका जनप्रतिनिधिहरू समर्पित रहेको बेहोरा। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19बाट सृजित विषम परिस्थितिको कारणले मुलुकको अर्थतन्त्र र समग्र शासन प्रक्रियामा नै कठिन अवस्था सिर्जना भएको छ। फलस्वरूप स्थानीय सरकारको विकास प्रयासमा समेत असर पुग्न गई आर्थिक तथा अन्य मानवीय सङ्कट उत्पन्न हुन पुगेको अवस्था विद्यमान छ। प्रतिकूल परिस्थितिका बावजुद जनताको जीवन रक्षक रात दिन अनवरत स्वास्थ्यकर्मी, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, सरकारी गैर सरकारी सहकारी सङ्घ संस्था लगायत अन्य सहयोगी मनहरूप्रति म असीम आदर एवं आभार प्रकट गर्न चाहन्छु। नगरसभाका आदरणीय अध्यक्ष महोदय, अब म यस सम्मानित सभा समक्ष चालु आब 77-78 मा सम्पन्न भएका मुख्य मुख्य क्षेत्रगत कार्यक्रमहरूको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषितर्फ यस नगरपालिका सबै वडाहरूमा कृषक समूहहरूलाई तरकारी एवं अन्न बालीको बिउ वितरण, माटो परीक्षण कार्य, सिँचाइ संरचना निर्माण तथा मर्मत, कृषि सहकारीहरू मार्फत विभिन्न कार्य, महिला उद्यमीहरूलाई प्रोत्साहनका लागि विभिन्न सिपमूलक तथा आय आर्जनका तालिम, स्थानीय हाट बजार व्यवस्थापनको लागि सेड घर निर्माण, उद्यम विकासका लागि दलित समुदायलाई विभिन्न तालिमहरू प्रदान गरिएको छ। नगर क्षेत्रभित्रका सबै व्यवसायीहरूलाई करको दायरामा समेट्ने प्रयोजनका लागि व्यवसायीहरूको तथ्याङ्क अद्यावधिक गर्ने कार्य निरन्तर जारी रहेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बेरोजगार सूचीमा सूचीकृतहरूलाई लक्षित गरी निजगढ नगरपालिकाका केही स्थानहरूमा पैदल मार्ग, सिँचाइ, कुलो, नाला निर्माण, नाला सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसबाट बेरोजगार सूचीमा रहेका सूचीकृत करिब 100 जना लाभान्वित हुनुभएको छ। नेपाल सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा परम्परागत खाना पकाउने चुलो प्रयोगलाई क्रमशः कम गर्दै आधुनिक इन्डक्सन विद्युतीय चुलोको वितरण गरिने कार्यक्रम अन्तिम चरणमा रहेको छ। चालु आब 77-78 को स्वीकृत वडा तथा नगर स्तरीय योजनातर्फका कार्यक्रम अन्तर्गत 556वटा योजना सम्झौता भई 303वटा योजनाहरू सम्पन्न भइसकेको र 236वटा योजनाहरू सम्पन्न हुने अन्तिम चरणमा रहेका छन्। नेपाल सरकार सहरी विकास मन्त्रालयको सहयोगमा यस नगरपालिका करिब 130 घरधुरीलाई खरको छानो विस्थापित गरी जस्ताको छानो लगाउने कार्यक्रम अघि बढेको छ। न्यायिक समिति अन्तर्गत चालु आब 77-78मा नयाँ दर्ता भएका मुद्दा सङ्ख्या 22, प्रक्रियामा रही अघिल्लो वर्षबाट जिम्मेवारी सारेको मुद्दा 17 गरी 17 कुल 39 मुद्दाहरू रहेका छन्। यसमध्ये मेलमिलाप भएको 6, मिलापत्र हुन नसकेको 16, प्रक्रियामा रहेको 33 मुद्दाहरू रहेका छन्। निजगढ नगरपालिका सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य सेवा विस्तार गर्ने नीति अनुरूप चालु आबमा वडा नम्बर 1, 5, 8, 10 र 12मा सेवा विस्तार भई नगरपालिका सम्पूर्ण वडाहरूमा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य संस्था सञ्चालन गरिएको छ। स्वास्थ्य संस्थाहरूको सेवा विस्तार गर्नुका साथै प्रभावकारी गतिको सेवा प्रवाह कायम गर्न स्वास्थ्य संस्थाहरूको छुट्टै भवन निर्माणको कार्य अघि बढाइएको छ। यस नगरपालिका समेतको समन्वय र सहयोगमा निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा आधुनिक ल्याब सेवा सञ्चालन रहेको छ भने अत्याधुनिक डिजिटल एक्सरे मेसिन व्यवस्थापनको कार्य यसै आबभित्र सम्पन्न हुने क्रममा रहेको छ। नगर क्षेत्रभित्रका अति विपन्न सीमान्तकृत समुदायका परिवारहरूको स्वास्थ्य बिमाका लागि कार्यविधि स्वीकृत भई मापदण्ड बमोजिम छनौट भएका परिवारको स्वास्थ्य बिमा गर्ने कार्य कार्यान्वयन हुने चरणमा रहेको छ। सुत्केरी महिलाको स्वास्थ्यलाई मध्यनजर गरी जनप्रतिनिधि र स्वास्थ्यकर्मी सहितको टोलीबाट सुत्केरी महिलाहरूको स्वास्थ्य जाँच र पोषणयुक्त खानेकुराका लागि सहयोग गर्ने उद्देश्यका साथ चालु आबमा प्रति सुत्केरी 500 प्रदान गरिएको छ। सामुदायिक विद्यालयका छात्राका लागि निशुल्क सेनिटरी प्याड वितरण कार्यलाई निरन्तरता दिँदै चालु आर्थिक वर्ष 77-78 का लागि समेत आवश्यक व्यवस्थापन गरिएको छ। गत वर्ष समेत उपलब्ध गराइएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि विद्यालयमा दिवा खाजा बापतको रकम उपलब्ध गराइएको छ। यसैगरी विज्ञान प्रयोगशाला निर्माण, विद्यालयमा भौतिक पूर्वाधारको विस्तार कार्यहरू, शैक्षिक जनशक्तिको परिपूर्ति लगायत विद्यालय सुदृढीकरण कार्यहरूमा सम्पन्न भएका छन्। कार्यक्रमहरू सम्पन्न भएका छन्। केही यसै आर्थिक वर्षभित्र सम्पन्न हुने क्रममा रहेका छन्। निजगढ नगरपालिका विभिन्न विद्यालयहरूलाई शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कम्प्युटर हस्तान्तरणका साथै अन्य आवश्यक शैक्षिक सामग्रीहरू उपलब्ध गराइएको छ। यस निजगढ नगरपालिकामा हुने विभिन्न जात्रा, पर्व, उत्सव, संस्कृति संरक्षण र प्रवर्धनमा अनुदान सहयोग उपलब्ध गराइएको छ।
साथै यस नगरपालिकाका विभिन्न स्थानमा रहेका गुम्बा, मन्दिर, चर्च लगायतका धार्मिक स्थलहरूको भौतिक पूर्वाधार निर्माण कार्य सञ्चालन गरिरहेको छ। पूर्वाधार क्षेत्रतर्फको चालु आर्थिक वर्षको जेठ मसान्तमा स्ल्याब ढलान 7 किलोमिटर, सडक कालोपत्रे 5 किलोमिटर, सडक स्तरीकरण 7 किलोमिटर, सडक नयाँ ट्र्याक खोल्ने कार्य 5 किलोमिटर कार्य सम्पन्न भएको छ। त्यसै गरी खानेपानी पूर्वाधारतर्फ 7वटा, शैक्षिक पूर्वाधारतर्फ 13वटा, पर्यटन पूर्वाधारतर्फ 3वटा, खेलकुद पूर्वाधारतर्फ 8वटा र गुम्बा निर्माणतर्फ 9वटा, मन्दिर निर्माण तथा मर्मततर्फ 8वटा, तटबन्धन योजनातर्फ 18वटा, स्वास्थ्य संस्था पूर्वाधारतर्फ 6वटा र अन्य पूर्वाधारतर्फका 266वटा योजनाहरू सम्पन्न भएका छन्। यस निजगढ नगरपालिकामा व्यवस्थित बस टर्मिनल भवन तथा bus park, ring road, optical fibre विस्तार एवं वडा नम्बर 1, 2, 3 सिङ्गोलमा खानेपानी विकास तथा निर्माण कार्यका लागि डिपिआर निर्माणको कार्य सम्पन्न भएको छ। त्यसै गरी निजगढ 4 स्थित बकैया चेक ड्याम निर्माणका लागि समेत डिपिआर कार्य सम्पन्न भएको छ। यस नगरपालिका सबै वडाहरूमा 500 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने कार्य करिब सम्पन्न भएको छ। साहसिक खेल प्रवर्धन तथा साइकल यात्रीहरूलाई सुरक्षित आवागमनको लागि यस नगरपालिकामा 16 किलोमिटर लामो साइकल ट्र्याक निर्माणको लागि डिपिआर निर्माण कार्य सम्पन्न हुने क्रममा रहेको छ। निजगढ नगरपालिकाभित्रको फोहोर व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न यस नगरपालिकाको सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निजी कम्पनीसँग सार्वजनिक निजी ढाँचामा सम्झौता भई सम्पन्न भई कार्य अघि बढाइएको छ। चालु आर्थिक वर्षमा सुशासन तथा पारदर्शीका लागि नगरपालिकाबाट सम्पादन भएका कार्यहरूको विवरण आम नगरवासीहरूलाई सम्प्रेषण गर्न यस नगरपालिकाको वेबसाइटमा सामाजिक सञ्जालबाट अद्यावधि विवरणहरू नियमित रूपमा सार्वजनिक गरिनुका साथै कार्यालयमा डिजिटल सूचना पाटी जडान गर्ने कार्य सम्पन्न गरिएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्तालाई चालु आर्थिक वर्षमा अनलाइन प्रणालीसँग पूर्ण रूपले आबद्ध गरिएको छ भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको तथ्याङ्क अद्यावधि गर्ने कार्य निरन्तर रूपमा हुँदै आएको छ। यस नगरपालिकाको भूमि सम्बन्धी समस्या समाधानका लागि नगर वडा तथा स्थानीय स्तरमा भूमि सम्बन्धी समस्या समाधान सहजीकरण समिति गठन भई सो समितिको नियमित रूपमा कार्य गर्नुका साथै सबै वडाहरूमा लगत सङ्कलन फारम सम्बन्धी कार्य सम्पन्न गरिएको छ। गरिब घर पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम र नगरपालिकाको समग्र प्रोफाइल तयार गरी आवश्यक पर्ने तथ्याङ्क सङ्कलन गर्न 6 जना गणक र 1 जना सुपरभाइजर मार्फत घरधुरी तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको एवं तथ्याङ्क सङ्कलन कार्य जारी रहेको छ। सामाजिक सुरक्षा भत्तातर्फ कुल 5004 जना लाभग्राहीहरूले सामाजिक सुरक्षा बापतको भत्ता प्राप्त गर्नुभएको छ। चालु आर्थिक वर्षको आन्तरिक आयतर्फको अनुमान बमोजिमको लक्ष्य हासिल भएको छ। निजगढ नगरपालिकाको औद्योगिक विकासको लागि आवश्यक रहेको औद्योगिक ग्राम स्थापनाको लागि उपयुक्त स्थानको चयन गरिनुका साथै डिपिआर निर्माण कार्य समेत सम्पन्न भई औद्योगिक ग्राम घोषणा हुने चरणमा रहेको छ। यस नगरपालिकाबाट प्रवाह हुने सेवाहरूका लागि 18वटा शाखाहरू, 13वटा वडा कार्यालयहरू, 10वटा स्वास्थ्य संस्थाहरू, 1वटा पशु सेवा केन्द्र मार्फत नियमित रूपमा सेवा प्रवाह हुँदै आएको छ। यसैगरी यस नगरपालिकाको नगर कार्यपालिकाको हालसम्म 116वटा बैठक सम्पन्न भइसकेका छन् भने यो अधिवेशनसहित हालसम्म निजगढ नगरपालिकाको नगरसभाको 8वटा अधिवेशन सम्पन्न हुनेछन्। यस नगरपालिकाबाट चालु आबुमा 10वटा कार्यविधि स्वीकृत भई कुल 23वटा ऐन तथा कार्यविधिहरू निर्माण भएका छन्।